पनि ठगिएँ कि यति धेरै ठगिएँ कि घर कुना घाटो भइसकेँ म। उसलाई केही त्यो वास्तै छैन, केही छैन है। अनि टिकटकमा यस्तै हो, अब जेपेटी बोलिराख्नु भएको थियो, राजा भन्ने एउटा केटा हुनुहुन्थ्यो। अनि जेपेटीमै चाहिँ अब बोलियो, उसले सधैँभरि बुढी भन्ने भयो होइन। बुढी भन्ने सबैको लाइफमा, अनि त्यस कारणले चाहिँ उसले नम्बर माग्नुभयो, बुढी भन्दै नम्बर माग्नुभयो, टिकटकबाटै म्यासेज गर्नुभयो। अनि त्यसपछि चाहिँ धेरैपल्ट नै बुढी भन्नुभयो। अनि त्यसपछि साथीहरूको लाइफमा गयो, त्यता पनि बुढी भन्ने। अनि त्यस कारणले बोलियो, लभ गरियो, अब भएकै कुरो बोल्नुपर्छ होइन। लभ गरियो, लभ गर्दै गएको एक वर्ष भयो है बोलेको पनि हामी दुईजना। अनि उसले चाहिँ पैसा माग्नुभयो, उहाँले पैसा माग्नुभयो। अनि अब पैसा पनि दिएँ।
दर्शकबिन, टिकटकमा फसाउन समेत फसायो, त्यो पनि 1-2 लाख होइन, 4,24,000। हेर्नुहोस्,
अनि त्यस पछाडि फेरि पैसा 2-3 महिना पछाडि फेरि माग्नुभयो 2 लाख रुपियाँ है। मसँग त पैसा छैन भन्दा कि जबरजस्ती माग्नुभयो। रोमानियामा उसको कम्पनी टुट्यो, मेरो कम्पनी टुट्यो, अर्को देश जान्छु भन्दै माग्नुभयो। आजले भोलिले भन्नुभयो है। अनि मसँग पैसा थिएन, अनि नेपालबाटै हालिदिएको भए 1 लाख रुपियाँ चाहिँ। अनि यताबाट 1 लाख रुपियाँ गरेर 2 लाख रुपियाँ फेरि पछाडि हालिदिएँ।
एउटा गाना छ नि, हिन्दी गाना, राजा से रानीको प्यार हो गया। हेर्नुहोस्, त्यस्तै नाम गरेका टिकटक चलाउने राजा नाम गरेकाले हेर्नुहोस्, निरु बेबीको पैसा 4,24,000 फसाएको छ। माया प्रेममा फसाएर अर्काकै श्रीमती रहेछ निरु बेबी पनि। अर्काकै श्रीमतीलाई श्रीमती मेरो बुढी भनेर निरु बेबी र आफ्नो श्रीमानको जिन्दगीमा यति ठुलो